आज मिति 2081 साल पौष महिनाको 4 गते बिहिबार, तदनुसार डिसेम्बर 19 2024। नमस्कार एवं स्वागत छ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफलको साथमा। आजको दिन के कस्तो रहेको छ, नक्षत्र र तिथिले के कस्तो प्रभाव पार्दछ, नक्षत्र र तिथिको स्वरूप के हो, यो विषयमा जानकारी गराउनु भनेर उपस्थित भइसकेको छु म आचार्य विष्णुदेव। आउनुहोस् आजको दिनका बारेमा पहिले यहाँहरूलाई म बताउनेछु। आज सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। र आजको लागि राहुकालको समय रहेको छ दिनको 1:19 देखि 2:37 सम्मको समय। र अभिजित मुहूर्त रहनेछ 11:41 देखि दिनको 12:22 सम्म। र तिथि रहेको छ कृष्ण चतुर्थी तिथि 10:17 सम्म रहनेछ बिहानको र तत्पश्चात कृष्ण पञ्चमी प्रारम्भ हुनेछ। करण रहेको छ बालव करण 10:17 सम्म रहनेछ बिहानको भने तत्पश्चात कौलव करण प्रारम्भ हुनेछ। त्यसैगरी आजको नक्षत्र रहेको छ अश्लेषा नक्षत्र बिहानको 2 बजेसम्म रहनेछ र तत्पश्चात मघा नक्षत्र प्रारम्भ हुनेछ। र योग रहेको छ वैधित्री योग जो साँझ 6:43 सम्म रहनेछ भने त्यस पछाडि विष्कुम्भ योग प्रारम्भ हुनेछ। र आज चन्द्रमा कर्कट राशिमा रहनेछन् बिहानको 2 बजेसम्म र तत्पश्चात सिंह राशिमा चन्द्रमा प्रवेश गर्नेछन्।
नमस्तेऽस्तु विश्वेश्वर
कृष्ण पक्षको जो चौथी अथवा चतुर्थी तिथि हो यो रिक्ता तिथिमा पर्दछ र यो तिथिमा विशेष गरेर गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धिको लागि भने यो तिथिलाई शुभ मानिदछ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथि उत्तम मानिदछ तथा ऋणबाट छुटकारा पाउनको लागि यो तिथिमा ऋण चुक्ता गर्दा उत्तम हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी अश्लेषा नक्षत्र जो हो यो नक्षत्र उदायको दिन निर्दयी तथा षड्यन्त्रकारी कार्यहरू गर्नको लागि उपयुक्त मानिन्छ। मुद्दा मामिला दर्ता गर्न, कानुनी उजुरी दर्ता गर्न, शत्रुहरूको विरुद्ध योजनाहरू बनाउन आदि कार्यहरूको लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदायको दिनमा विष तथा विषादी खरिद गर्नको लागि पनि उपयुक्त मानिदछ। यौनजन्य क्रियाकलापहरू तथा कुण्डलिनी शक्ति जागृत साधनाको लागि उपयुक्त मानिदछ। त्यसैगरी गुप्त विद्या, खोज अनुसन्धान, पुरातत्व तथा ज्योतिष विद्या आदिको लागि पनि यस नक्षत्रलाई अत्यन्तै उपयुक्त मानिदछ। कुनै पनि शुभ तथा माङ्गलिक कार्यहरूको सुरुवात गर्नलाई चाहिँ यस नक्षत्रलाई अशुभ मानिन्छ। व्यापार व्यवसाय तथा ऋण लिन र दिन आदिको लागि पनि यस नक्षत्रलाई चाहिँ अशुभ मानिदछ, राम्रो मानिँदैन। यो थियो तिथि र नक्षत्रको परिचय। जो चौथी र अश्लेषा, चौथी तिथि र अश्लेषा नक्षत्रको चाहिँ स्वरूप के हो भन्ने कुराको परिचय थियो। यतिमै तपाईँले यो कर्म गर्न हुने रहेछ, यो कर्म गर्न नहुने रहेछ भनेर निर्णय लिँदा गलत हुन्छ। ज्योतिष विज्ञ व्यक्तिहरूकोमा गएर सल्लाह लिनु उचित हुनेछ र त्यसपछि गरिएका कार्यहरू चाहिँ उचित हुनेछन्। यो त केवल नक्षत्र र तिथिको मात्रै मैले परिचय गराएको हुँ। आउनुहोस् अब भने यहाँहरूलाई म राशिफलतर्फ लिएर जान चाहन्छु। आज चन्द्रमाको स्थिति अनुसार राशिहरूले के कस्तो फल प्रदान गरिरहेको छ र राशिले सङ्केत कस्तो गर्दैछ यो विषयमा निवेदन गर्नेछु। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि अनुसार के कस्तो फल हुनेछ यो विषयमा आगामी दिनहरूमा म अवश्य पनि कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशि सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट म प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा कमेन्टमा आफ्नो राशि लेख्नको लागि नछुटाउनुहोला। यो निवेदन यहाँहरूलाई गर्दै अब भने आउनुहोस् राशिफलको पालो। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि नयाँ जिम्मेवारी मिल्ने सम्भावना रहेको छ भने आत्मविश्वास बढ्ने देखिएको छ आजको दिन। त्यसैगरी मानसिक तनावले काममा भने प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। यहाँले काममा ध्यान दिनुपर्ने हुनसक्छ र यहाँको लागि शुभ रङ्ग रातो भने शुभ अङ्क रहेको छ 1। सफलता निरन्तर प्रयासको प्रतिफल हो भन्ने भावनाका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्षमा सुधार हुने देखिएको छ भने पारिवारिक सुख र शान्ति बढेर जाने देखिएको छ। स्वास्थ्यमा भने सामान्य कमजोरी आउन सक्छ। नियमित व्यायाम गर्नु यहाँको लागि उत्तम हुनेछ।
र शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ 6। हरेक दिन नयाँ अवसर लिएर आउँदछ, त्यसलाई चिन्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन।
आदिदेव महादेव।
त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा प्रगति हुने देखिएको छ भने नयाँ सम्बन्ध स्थापित हुने योग परेको छ। अनावश्यक खर्चले समस्या भने निम्त्याउन सक्ने सम्भावना देखिएको छ। यहाँको लागि शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क रहेको छ 7। सकारात्मक सोच नै जीवनको ऊर्जा हो। सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्न सकिने खालको समय रहेको छ र आत्मबल बढ्ने देखिएको छ। पुराना समस्याले भने अलमलमा पार्न सक्ने सम्भावना रहेको छ। धैर्य गर्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ र यहाँको लागि शुभ रङ्ग रहेको छ हरियो भने शुभ अङ्क रहेको छ 4। धैर्य र लगनशीलताले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ धैर्य र लगनशील बन्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन मान सम्मान बढ्ने देखिएको छ भने व्यक्तिगत प्रयासले सफलता मिल्ने देखिएको छ। साथीभाइसँग विवाद भने बढ्न सक्ने सम्भावना रहेको छ। शब्द चयनमा ध्यान दिनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सुन्तला भने शुभ अङ्क रहेको छ 3। सकारात्मक सोचले असफलतालाई सफलतामा बदल्न सक्दछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, निश्चय पनि सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्ष सबल हुने देखिएको छ भने नयाँ साझेदारीमा लाभ मिल्ने खालको समय रहेको छ। अल्छीपनले काममा भने ढिला सुस्ती ल्याउन सक्दछ। यहाँको लागि शुभ रङ्ग रहेको छ निलो भने शुभ अङ्क रहेको छ 5। सफलता तपाईंबाट एक कदम टाढा छ, अगाडि बढ्न तयार रहनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले आजका दिन। त्यसै गरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम सम्बन्ध सुदृढ हुने देखिएको छ भने निर्णय क्षमतामा सुधार आउने देखिएको छ। खर्च भने बढ्न सक्छ, वित्तीय निर्णयमा सतर्क रहनुपर्ने हुन सक्छ यहाँले। र शुभ रङ्ग रहेको छ यहाँको लागि गुलाबी भने शुभ अङ्क रहेको छ 2। जीवनका सबै समस्या समाधानको बाटो बोकेर आउँदछन्, यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजका दिन पुराना समस्या समाधान हुने देखिएको छ भने मानसिक शान्ति मिल्ने देखिएको छ। नजिकका व्यक्तिबाट धोका भने पाउन सक्ने सम्भावना रहेको छ, सतर्क रहनुहोला। यहाँको लागि शुभ रङ्ग रहेको छ कालो भने शुभ अङ्क रहेको छ 9। विश्वास गर्नुहोस्, तपाईँको समय अवश्य आउनेछ वृश्चिक राशि हुने महानुभावहरूले आजका दिन। त्यसै गरी नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ अवसर प्राप्त हुने खालको समय रहेको छ भने यात्राको सम्भावना पनि प्रबल देखिएको छ। आफ्नो कमजोरीलाई बलियो बनाउने प्रयास गर्नुहोस्। यहाँको लागि शुभ रङ्ग रहेको छ सुनौलो, शुभ अङ्क रहेको छ 8। हर दिन नयाँ सुरुवात हो, उत्साहका साथ अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत क्षेत्रमा सुधार हुने देखिएको छ भने पुराना मित्रहरूसँग भेट हुने सम्भावना रहेको छ। पारिवारिक असमझदारी भने बढ्न सक्ने सम्भावना रहेको छ। धैर्य गर्नु नै यहाँको लागि बुद्धिमानी हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ खैरो भने शुभ अङ्क रहेको छ 10। सफलता, धैर्य र निरन्तर प्रयासको उपज हो, तसर्थ धैर्य र निरन्तर प्रयास गरिराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन ज्ञान र सृजनात्मक क्षमतामा वृद्धि हुने देखिएको छ भने आर्थिक पक्ष बलियो भएर जाने देखिएको छ। स्वभावमा कठोरता भने आउन सक्छ, सम्बन्ध सुधार गर्न प्रयास गर्नुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ वैजनी भने शुभ अङ्क रहेको छ 11। सृजनशीलता नै जीवनको वास्तविक ऊर्जा हो, सृजनशील बन्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। र अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन र खोजमा प्रगति हुने देखिएको छ भने प्रेम सम्बन्धमा सकारात्मकता हुने देखिएको छ।
आलस्यले काममा भने ढिलाइ गराउन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ 12। हर असफलता सफलता हासिल गर्न सिकाउने पाठ हो। यही भावका साथमा अगाडि बढ्नुहोस्, निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। मीन राशि हुने व्यक्तिहरूले आजका दिन यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। आफ्नो राशि भने यहाँहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँले आफ्नो राशि कमेन्ट गर्नुभयो भने सर्वाधिक कमेन्टमा आएको राशिलाई नै पहिलो प्राथमिकता दिएर आगामी दिनहरूमा यहाँहरूको राशिले के कस्तो फल प्रदान गर्नेछ, तिथि नक्षत्र अनुसार राशिमा के कस्तो प्रभाव पर्दछ भन्ने विषयमा म विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको आजको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु, धन्यवाद।
दयानिधे आदिदेव महादेव।